नमस्ते साथीहरू, तपाईँलाई हाम्रो युट्युब च्यानल जब सोलुसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईँहरू माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र तपाईँले हेडिङमा पनि देखिसक्नुभयो होला टिचर वान्टेड। र आजको यस भिडियोमा तपाईँहरूलाई म मनोकामना एकाडेमीले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ है, र यस सम्बन्धी तपाईँहरूलाई म सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा जब भ्याकेन्सी सम्बन्धी नोटिस तपाईँहरूलाई हामी प्रदान गर्ने गर्छौँ। सो साथीहरू, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईँहरूले हेडिङमा देखि नै सक्नुभयो टिचर वान्टेड, र तलतिर लेखिएको छ Manokamana Academy is seeking application for highly motivated, competent and professionals candidate for the following post भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। र मनोकामना एकाडेमीले चाहिँ जो व्यक्ति प्रोफेसनल तरिकाले आफ्नो शिक्षण क्षेत्रलाई अगाडि बढाउन सक्छ है, उसले मोटिभेटेडहरूलाई गर्न सक्छ, साथै ऊ इमान्दारी छन् भने त्यस्ता व्यक्तिहरूले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँले तलतिर देख्न सक्नुहुनेछ पोजिसन्स र पोस्ट। र तपाईँले फर्स्टमा देख्न सक्नुहुनेछ इङ्ग्लिसको लागि एकजना र सोसियलको लागि एकजना गरी दुईजना क्यान्डिडेट यसले मागेको छ। र तपाईँहरू यसमा चाहिँ अब सोसियल र इङ्ग्लिसको लागि तपाईँले कम्तीमा पनि +2 पास गरिसक्नुपर्नेछ र मोन्टेसरीको तपाईँहरूले ट्रेनिङ पनि लिएको हुनुपर्नेछ भनेको छ साथीहरू। र तपाईँहरूले यदि +2 सक्नुभएको छ र तपाईँहरूलाई इङ्ग्लिस र सोसियल पढाउन त्यस्तो हार्ड लाग्दैन भने तपाईँहरूले इङ्ग्लिस र सोसियल पढाउन सक्नुहुनेछ। साथै तपाईँहरूले मोन्टेसरी ट्रेन्ड भनेको छ, तपाईँहरूले मोन्टेसरी ट्रेन्ड भएको हुनु पर्दैन है। र तपाईँहरूले यहाँ लेखिएको मात्र हो, आफ्नो प्रक्रिया मात्र पुरा गरेको हो है। र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले एकचोटि कन्ट्याक्ट गर्नुहोला है। र कन्ट्याक्ट नम्बरहरू सम्पूर्ण यहाँ दिएकै छ मुनतिर। र दोस्रो नम्बरमा रहेको छ तपाईँहरू कम्प्युटर टिचर। यदि तपाईँहरू कम्प्युटरको टिचर हो, कम्प्युटर सम्बन्धी नलेज छ है, र तपाईँहरू ब्याचलर सक्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यदि ब्याचलर तपाईँहरू सकेर बस्नुभएको छ भने र यदि तपाईँहरू अब आफ्नो शिक्षण पेसालाई अगाडि बढाउन चाहनुहुन्छ, यदि त्यस्तो तपाईँहरूलाई इन्ट्रेस्ट छ टिचरमा भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। अब र यो चाहिँ तपाईँहरूले एटसम्मको लागि पढाउनु पर्ने हुन्छ साथीहरू, कम्प्युटर साइन्स र इङ्ग्लिस सोसियल है। र मनोकामना एकाडेमी दमक 3 झापा, कन्ट्याक्ट नम्बर दिएकै छ यहाँनिर, तपाईँहरूले कन्ट्याक्ट गरेर पनि तपाईँहरूले सम्पूर्ण जानकारी बुझ्न सक्नुहुनेछ साथीहरू। र मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी भनि नै सकेँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, टिचर बन्न चाहनुहुन्छ है, र आफूलाई टिचर पेसा चाहिँ एकदम मनपर्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र इङ्ग्लिस र सोसियलको लागि तपाईँहरूले कम्तीमा पनि +2 पास गरेको हुनुपर्नेछ है। र तपाईँहरूले अब कम्प्युटरको टिचर हुनको लागि चाहिँ ब्याचलर सकेकै हुनुपर्नेछ है, +2 र ब्याचलर सकेको हुनुपऱ्यो यो दुईटा पोस्टको लागि। र यो मनोकामना एकाडेमी चाहिँ दमक 3 झापामा रहेको छ है साथीहरू। र यदि तपाईँहरू अब यसमा एप्लाई गर्न चाहनुहुन्छ भने भन्नुहोला। र तपाईँहरूको यसमा स्यालेरी भनेको I think 12 to 15,000 भइहाल्छ है। सो तपाईँहरूले इजिली एप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू, I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू यस युट्युब च्यानलमा अपलोड गर्ने गर्छौँ। सो हामीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् र तपाईँहरूको सपोर्ट र मायाले गर्दा नै हामी अझै नयाँ नयाँ नोटिसहरू तपाईँ माझ ल्याउन सक्छौँ है। तपाईँहरूको मायाले नै हामी मोटिभेटेड हुने गर्छौँ र I hope तपाईँहरूले माया गर्नुहुनेछ। यही आशाका साथ आजको लागि यति नै साथीहरू, र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।